धनु राशि हुने महानुभाव भन्ने व्यक्तित्वहरूका लागि तपाईको धन क्षेत्र, तपाईको पराक्रम क्षेत्र, तपाईको विद्या क्षेत्र, राजनीतिक क्षेत्र, सफलता असफलता, ज्ञान विज्ञान, सञ्चार क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, विदेश वैदेशिक यात्रासँग सम्बन्धित रहेका सम्पूर्ण यी तमाम विषयवस्तु अनि तमाम क्षेत्रहरूमा के कस्तो शुभाशुभहरू फलहरू प्रदान होला त। र साथसाथै तपाईको निमित्त करिब 10वटा क्षेत्रहरूमा पूर्णतया तपाईले लाभ प्राप्ति हुनुपर्नेछ भने करिब 5 क्षेत्रमा लागि तपाई भने विशेष गरेर सतर्क रहनुपर्नेछ, विशेष गरेर सावधान रहनुपर्नेछ मित्र अनि महानुभावहरू। ती 10वटा जुन क्षेत्रहरू कुन कुन रहेका छन् र कुन कुन क्षेत्रहरूमा 10 क्षेत्रहरूमा तपाईलाई लाभ हुँदैछ र कुन कुन क्षेत्रहरूमा तपाईले केही सावधानी अपनाउनु पर्ने हो, जहाँ बुद्धिको प्रयोग, जहाँ विचारको प्रयोग, जहाँ तर्क शक्तिको प्रयोग हामीले गर्नुपर्ने हो, यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईलाई यो अन्तिमसम्म बताउने प्रयास पनि अवश्यमेव गर्दै जानेछु। कृपया यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला भन्ने कुराहरू तपाईलाई विशेष गरेर अवगत गराउँदै ढिला नगरेर म तपाईलाई धनु राशि विशेष प्रस्तुति र म अगाडि बढाउँदैछु। मित्र अनि महानुभावहरू, धनु राशि पटक्कै झुटो बोल्न नजान्ने, जे छ त्यही अगाडि देखेको कुरालाई प्रष्टसँग बोल्ने र साथसाथै विद्या क्षेत्र, शिल्पादि क्षेत्र, कलाकारिता क्षेत्र, राजनीतिक क्षेत्रहरूमा एउटा अब्बल योद्धाको रूपमा हामीले धनु राशि भएका व्यक्ति अनि महानुभावहरूलाई हामीले देखिरहेका हुने गर्दछौँ। र साथसाथै जुन धनु राशि जुन ए यु भा भी भू द फा ढा भे यी अक्षरहरू मिलेर भने विशेष गरेर धनु राशि निर्माण भएको हुने गर्दछ। र साथसाथै नववर्ष विक्रम सम्वत 2083 सालको वैशाखको महिनामा भने तपाईको करियर क्षेत्र, आर्थिक क्षेत्रमा विशेष गरेर देवगुरु बृहस्पतिको अनुकूलता र शनि ग्रहको अनुकूलताले भने विशेष गरेर हरेक क्षेत्रहरूबाट लाभ र शुभता भने तपाईको जीवनहरूमा चुमिँदै जानेछन् र शुभ अनि सफलता प्राप्ति हुँदै जाने योगहरू पनि निश्चित रूपमा रहिआएको छ। सबैभन्दा पहिलो क्षेत्र रहेको छ यहाँ करियर क्षेत्र, जुन 10वटा सबल पक्षहरू रहेका हुन्, जुन तपाईको लागि खुसियाली, परिवारको लागि खुसियालीको एउटा राम्रो एउटा महत्त्व आकांक्षा बोकेका क्षेत्रहरू रहेका छन्, जुन सबैभन्दा पहिलो रहेको छ करियर क्षेत्रहरू रहेको छ। जुन कार्यक्षेत्रहरूले नयाँ अवसरहरू प्राप्त हुने र पद उन्नतिहरूको राम्रो सम्भावना बोकेर भने जुन विक्रम सम्वत 2083 साल वैशाखको महिना उपस्थित रहेको छ तपाईको लागि भने जागिरको लागि प्रमोसन हुनुको लागि एकदम राम्रो महिना रहेको छ मित्र अनि महानुभावहरू। वैशाखको महिना एकदम अत्यन्त राम्रो रहेको छ। अब फाइनेन्सियल सेक्टरहरू, जसलाई आर्थिक क्षेत्रको परिपाटो भनेर पनि भन्ने गर्दछौँ, जसलाई आर्थिक क्षेत्रहरूका नयाँ स्रोतहरू भेटिँदै जानेछन् भने पुराना लगानीहरूबाट पनि पूर्णतया लाभ प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। भन्नुको मतलब तपाईँका आम्दानी राम्रो बन्ने रहेछ र पुरानो यदि फसेको धनहरू कहीँ थियो, कहीँ लगानी गरेको ठाउँमा लगानी डुबेको थियो भने पनि पुनः तपाईँले त्यसबाट पनि लाभ प्राप्ति गर्नुहुन्छ भन्ने कुरा पनि रहेको छ। र फाइनेन्सियल सेक्टर जसलाई आर्थिक क्षेत्र भनिन्छ, आर्थिक क्षेत्रको परिपाटो पनि एकदम राम्रो बनिरहेको छ, तपाईँको लागि एकदम शुभ रहेको छ। अब र एजुकेसन, जसलाई शिक्षा भनेर भन्दछौँ, विद्यार्थीहरूका लागि र शिक्षकहरूका लागि भने यो वर्ष यो महिना भने तपाईको लागि उच्च शिक्षा र वैदेशिक अध्ययनका लागि भने राम्रो प्रगति हुने योगहरू पनि अथवा समयहरू पनि तपाईको लागि रहेको छ। किनभने देवगुरु बृहस्पति शुभ भएपछि व्यक्तिहरूको पढाइ लेखाइ क्षेत्र, आर्थिक क्षेत्रहरू सबैभन्दा सबल रहने भएको कारणले गर्दा विदेशी भाषाहरू पढिरहेका व्यक्तिहरूलाई विदेश अध्ययन अथवा जुन वैदेशिक क्षेत्रहरूमा पढाइको सिलसिलामा स्टुडेन्ट भिसाहरूमा गएको व्यक्तिहरूका लागि पनि पूर्णतया लाभ प्राप्ति हुने योगहरू पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। अत्यन्त शुभ रहेको छ धनु राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। अब रह्यो लभ लाइफ, जसलाई भनेर भन्छौँ जीवन जुन जसलाई अब प्रेम जीवन भनेर भन्छौँ। प्रेम सम्बन्ध र लाइफ अनि जीवन क्षेत्रहरू कस्तो रहन्छ भन्दाखेरि सम्बन्धमा प्रगाढता आउने र अविवाहितहरूका लागि विवाहको चर्चा चल्न सक्ने, विवाहहरूको कुरोहरू अगाडि बढ्न सक्ने भन्ने जस्ता यी कुराहरू पनि विशेष गरेर केही सकारात्मक बाटो भने अवश्यमेव दिनेछ प्रेम क्षेत्रहरूबाट। अब रह्यो अर्को नम्बरमा रहेको छ बिजनेस, जसलाई व्यापार भनेर भन्दछौँ। धेरै व्यक्तिहरूको अहिले रोजगार भनेको एउटा पेसा भनेको व्यापार रहेको छ। व्यापार भएका व्यापारी वर्गहरूको लागि कस्तो रहला भन्दाखेरि व्यापारीहरूको लागि पनि नयाँ व्यापारीहरूसँग साझेदारी अथवा व्यवसाय विस्तारहरूका लागि पनि जुन एकदम अनुकूलता रहेको छ, व्यापार खोल्नका लागि राम्रो रहेको छ र साथसाथै आफ्नो उत्पादन गरिरहेका व्यक्तिहरू आफूसँग ग्राहकहरू खिच्न सक्ने समय पनि रहेको छ र व्यापारले पनि एउटा राम्रो मार्ग निर्देशन अवश्यमेव तपाईँको लागि विशेष गरेर गर्नेछ। अब भयो फ्यामिली अथवा परिवारसँगको पारिवारिक सम्बन्ध के कस्तो रहन्छ भन्ने कुराहरूलाई म अगाडि जोड्दैछु, जुन एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको छ धनु राशिका लागि।
परिवारहरूमा माङ्गलिक कार्यहरूको चर्चा हुने र सदस्यहरूबीच पनि विश्वास बढ्ने देखिरहेको छ अथवा परिवारहरूमा पनि सदैव राम्रो कार्यहरू गर्ने, सबै मिलेर सबै एकाग्र भएर सबैको मनमनमा भएका दुःख वेदना पीडाहरूलाई नाश गरेर एउटा भने राम्रो परिवारको भलाइको लागि, सपरिवारहरूको उन्नति प्राप्तिको लागि भनेर एउटा सबै सपरिवारहरू मिलेर माङ्गलिक कार्यहरूको माङ्गलिक योजना हुने पावन समय पनि वैशाखको महिनामा बनिरहेको छ, जुन धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि, जसलाई ट्राभलिङ क्षेत्र, यात्राको क्षेत्र, चाहे स्वदेश होस् चाहे विदेश होस्, यी क्षेत्रहरूमा भने तपाईँको लागि वैदेशिक रोजगारी अथवा अध्ययनका लागि भने यात्राको राम्रो अवसरहरू पनि विशेष गरेर बन्दै जानेछ भने विदेश गइसकेका व्यक्तिहरूलाई पनि विदेशमा राम्रो लाभ प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। जसलाई अब आत्मविश्वास भनेर भन्दछौँ, जुन आफूभित्रको एउटा पुरुषार्थ हुन्छ नि, व्यक्तिलाई कन्फिडेन्स लेभल भन्छौँ नि हामीले, कन्फिडेन्स कस्तो रहेको छ भन्ने आत्मबल पनि व्यक्तिको एकदम आत्मा जुन शरीरहरूमा आत्मा जुन आत्मविश्वासको ऊर्जा र बढेको कारणले गर्दा हरेक रोकिएका कामहरू पनि तपाईँको कन्फिडेन्ट लेभलले अथवा कन्फिडेन्टले, जसलाई आत्मविश्वासले ती कार्यहरू पनि पूर्ण रूपमा सफलता प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिरहनेछ, जसलाई राम्रो रहेको छ, जसलाई आत्मविश्वासको पनि एउटा पूर्ण साथ मिल्नेछ भने अब रहेको छ तपाईँको सम्पत्ति, जसलाई हामीले अथवा हामीले भन्छौँ प्रपर्टी भनेर पनि भन्दछौँ। तपाईँको सम्पत्तिहरूको जग्गा जमिन र सवारी साधनहरू जोड्ने योजनाहरूमा सफलता मिल्न सक्ने योगहरू पनि बनिरहेको छ भने एकदम शुभ रहेका छन् र हरेक क्षेत्रहरूमा माङ्गलिक कार्यहरू बन्ने, हरेक क्षेत्रहरूमा तपाईँको सम्पत्तिहरू जोडिने योगहरू बन्नेछ। हराएको, नासिएको, अरू व्यक्तिले लिएको धनहरू पनि पूर्ण प्राप्ति गर्ने महिनाको रूपमा पनि विशेष गरेर साबित हुँदैछ, जुन वैशाखको महिनामा अत्यन्त शुभ रहेको छ। अब रहेको छ अन्तिम नम्बरमा रहेको छ, 10 नम्बरमा रहेको छ, जसलाई भनेर भन्छौँ धार्मिक कार्य, स्पिरिचुअल भनेर भन्छौँ, जसलाई स्पिरिचुअल भनेर भन्छौँ, जसलाई धर्म भयो, अध्यात्म भयो, आध्यात्मिक क्षेत्रहरू भयो, कार्यहरूमा व्यक्तिहरूको रुचि बढ्दै जानेछ भने व्यक्तिहरूको पनि धार्मिक व्यक्तिहरूका लागि पनि धार्मिक कुनै न कुनै ठाउँहरूका माङ्गलिक यात्राहरू हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। एकदम लाभकारी समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। यी त 10वटा तपाईँको लागि खुसियाली, परिवारको लागि एउटा खुसियाली ल्याउने क्षेत्र रहेका थिए भने कुन कुन क्षेत्रहरूमा तपाईँको हानि हुन सक्छ त भन्ने कुराहरूतिर म विशेष गरेर अगाडि बढ्दैछु। जुन यहाँ पहिलो नम्बरमा रहेको छ हेल्थ, जसलाई हामीले स्वास्थ्य भनेर भन्दछौँ। स्वास्थ्य क्षेत्रहरूमा व्यक्तिको मानसिक तनाव र छाती दुख्ने जस्ता सामान्य समस्या देखिन सक्दछ र खानपानमा पर्याप्त विश्राम अथवा गर्नु, पर्याप्त खानपिनहरू खानु र साथसाथै शरीरलाई पनि पूर्ण रूपमा आराम दिनाले पनि केही शरीरहरूसँग सम्बन्धित भएका सामान्य स्वास्थ्यसँग सम्बन्धित भइरहेका समस्याहरू पनि निवृत्ति रहनेछन्। दोस्रो रहेको छ घरायसी विवाद, जसलाई भनेर भन्छ डोमेस्टिक, जसलाई भन्छ डिस्टर्ब भनेर भन्छ, जसलाई डिस्टर्बहरू भनेर भन्छ। जुन घरायसी विवादहरू, वाद विवादहरू व्यक्तिहरूको जग्गा जमिन सम्पत्तिको विषय लिएर आफन्तहरूसँग वाद विवाद हुन सक्ने भएकाले संयमित रहन पनि विशेष गरेर आग्रह गर्दछौँ अथवा रहनुहोला। र अब सब तेस्रो नम्बरमा रहेको छ स्पिड कन्ट्रोल अथवा स्पिचलाई कन्ट्रोल गर्नु अथवा बोलीमा नियन्त्रण राख्नु, जुन अनावश्यक बहसले सम्बन्ध बिगार्न सक्ने भएकाले बोलीमा मधुरता ल्याउनु परम आवश्यक रहने गर्दछ। त्यसैले कम बोल्ने, मिठो बोल्ने, अप्रिय वचनहरू कहिले पनि नबोल्नु, कम बोल्नु एकदम सबैभन्दा ठुलो कुरा रहनेछ। शत्रु पक्ष, जसलाई भनिन्छ हिडन इनिमिस भनेर पनि भनिन्छ, जसलाई गुप्त शत्रुहरू भन्ने पक्ष पनि रह्यो र कार्यक्षेत्रहरूमा गुप्त शत्रुहरू सक्रिय हुन सक्ने भएको कारणले गर्दा योजनाहरूलाई, आफ्ना ठुला योजनाहरूलाई भने पर्याप्त रूपमा गोप्य नै राख्नु सबैभन्दा ठुलो उपलब्धि हुने रहेछ भन्ने कुराहरू पनि रहेको कारणले गर्दा विशेष गरेर सावधानी रहन पनि मैले विशेष गरेर आग्रह गरेर लगानीहरूमा जोखिम हुन सक्छ। लगानीहरूमा जोखिमका विषय विविध विषय पाटोहरू जुन रहेका छन्, इन्भेस्टमेन्ट रिस्क भनेर भन्छ, जसलाई लगानीमा जोखिम भनेर भन्छ। हतारमा ठुलो रकम लगानी नगर्नुहोला, विशेष गरेर नयाँ क्षेत्रमा सोचेर मात्र कदमहरू चाल्नुहोला र साथसाथै विभिन्न प्रकारका सट्टाबाजीहरू र साथसाथै विभिन्न प्रकारका लोटरी चिट्ठाहरूको प्रलोभन परेर पनि तपाईँको विशेष गरेर धन नाश हुन सक्दछ। त्यसै कारणले गर्दा विशेष गरेर सतर्क सावधान रहेर अगाडि बढ्नाले जीवनमा विविध लाभ र जीवनहरूमा विविध सफलताहरू प्राप्ति हुन सक्दछ भन्ने कुराहरू अवगत गराउँदै आजको यो विशेष अनि यो पावन प्रस्तुतिबाट म तपाईँको यही चिरपरिचित गुरु ज्योतिष पण्डित।